समुदायमा लुकेर रहेको प्रतिभालाई
वैज्ञानिक सिद्धान्तलाई आधार लिई अघि बढ्ने क्रममा आफ्नो सक्षम विषयलाई छनौट गरी।
हामी बाउ छोरा सबैलाई खुसी पार्छौँ।
साहित्यकार, कलाकार, पत्रकार सबैको उत्साहजनक उपस्थिति थियो।
गीतहरू अगाडि ल्याएर राखिदिनु होला।
शेर्पा समुदायमा लुकेर रहेको प्रतिभालाई प्रस्फुटन गराउनका साथै शेर्पा समुदायको युवालाई नेतृत्व गर्दै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धा गर्न सक्षम र क्षमतावान युवा शेर्पा नेतृत्व समुदायले पाउने मुख्य उद्देश्यका साथ यस कार्यक्रम आयोजना गरेको हो।
साहित्यकार, कलाकार, पत्रकार सबैको उत्साहजनक उपस्थिति थियो। तसर्थ उक्त प्राप्तिलाई कुनै एउटा राजनीतिक दल विशेष र नेताहरूको प्राप्तिको रूपमा हेर्न मिल्दैन। त्यस्ता रूपमा हेऱ्यो भने आन्दोलनमा ज्यान अर्पणे शहीद र जनआन्दोलनका 35 लाख घाइतेहरूको अपमानित हुन पुग्छन्। लोकतान्त्रिक शासन पद्धतिमा समाजमा सांस्कृतिक, सामाजिक, आर्थिक र राजनीतिक असमानतालाई हटाउन भूमिहीन किसानहरूलाई पनि भूमि वितरण गर्ने नयाँ नीति राज्यले बनाउँछ। विभिन्न प्रकारले पछाडि परेका भाषा, धर्म, संस्कृति, लिङ्ग सबै समुदायका मानिसहरूलाई राज्य सत्तामा आरक्षणको व्यवस्था गरी उनीहरूलाई समानुपातिक प्रतिनिधित्व गराइन्छ। यसरी यसबाट सबै जनताले समानताको प्रत्याभूति गर्छन्। लोकतन्त्रमा नागरिक अधिकारको पूर्ण रूपले संरक्षण हुन्छ। नागरिक अधिकारको पूर्ण रूपले संरक्षण हुनुका साथै लोकतन्त्र भनेको आधुनिक समावेशी लोकतन्त्र भनेकै आधुनिक लोकतन्त्रको उन्नत र परिष्कृत रूप हो। तसर्थ सबै जनताले एकताबद्ध भएर लागि परेमा मात्र लोकतन्त्रलाई फस्टाउन र मैलाउन सकिन्छ भन्दै आफ्ना विचारहरू यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद। जय नेपाल।
हामी युवा एकजुट हौँ, आफ्नो ठाउँबाट सङ्घर्ष गरौँ। हामी युवा एकजुट हौँ, आफ्नो ठाउँबाट सङ्घर्ष गरौँ। मिलिजुली हातेमालो गर्दै देश विकासको निम्ति अघि बढौँ। मिलिजुली हातेमालो गर्दै देश विकासको निम्ति अघि बढौँ। झुक्नुहुन्न है हामी युवा, झुक्नुहुन्न है हामी युवा। समयले पनि हामीलाई पछि पार्छ, समयले पनि हामीलाई पछि पार्छ। झुक्नुहुन्न है हामी युवा, समयले पनि हामीलाई पछि पार्छ। भुल्नुहुन्न है आफ्नो कर्तव्य हामीले।
राज्यले पनि हामीलाई पछि पार्छ।
हामी बाउ छोरा।
घर राम्रो चुनाले, भेडी राम्रो उनाले, चोली राम्रो तुनाले, मान्छे राम्रो गुनाले।
धन्यवाद एकछिन बसिदिनु भएकोमा। अब चाहिँ म यो ड्रइङको बारे केही डिस्क्राइब गर्न जाँदैछु। यो ड्रइङ चाहिँ मैले यो चाहिँ अब मैले यो ड्रइङमा दुईवटा क्यारेक्टरले त्यो अर्थलाई बोकेको देखाइरहेको छु। अनि त्यो दुईवटा क्यारेक्टरमा चाहिँ एउटा म र मेरो बाबा। अनि मेरो बाबा चाहिँ उहाँ पिके शेर्पा हुनुहुन्छ। अनि मैले यो ड्रइङ चाहिँ किन बनाएको भन्नुपर्दा हामी चाहिँ अहिले एउटा प्रोजेक्ट गरिरहेछौँ, जुनमा चाहिँ हामी सातवटा महादेशको उच्च हिमाल चढ्ने विषयबारे हो। अनि हामी चाहिँ 2020मा यो माउन्ट एभरेस्ट पनि चढ्दैछौँ। अनि त्यो बेला यो क्लाइमेट चेन्ज सम्बन्धी गर्नलाई अनि अहिले जलवायु परिवर्तनले नि धेरै असर गरिरहेको छ। त्यसैले गर्दा मैले ड्रइङ पनि बाट देखाउन खोजेको हुन्छ। धन्यवाद।
But as we get older, we still have our health. I mean, it may not be the same, but still there. But now we have more money, we have devices, we have a house, we have a car, we have access to things, but we don't always have a time. Time for our own family. Money can buy a house, but not a home. It can buy a bed, but not a sleep. It can buy a book, but not knowledge. Money can own a title, but not respect. It can buy a clock, but not time. Those of us who think we have no time for our health will sooner or later have to find time for our illness. When we're young, we have time and health, but no money. When we're older, we have health and wealth, but no time. And finally, in old age, we have time and money, but no health to use that wealth. So what do we do? We can have it all, but just not all at the same time. We place so much pressure on ourselves, trying to get everything to be perfect, trying to get everything to balance, trying to get everything to work together, not recognizing none of those things can actually create happiness and fulfillment in life. Our health is the foundation of how we can build our time and wealth. And with the use of time and wealth, there are two key principles. Number one, we become successful by what we get, but we become happy by what we give.
ट्यालेन्ट सो राउन्डमा चाहिँ म आफ्नो आर्ट देखाउन गइरहेको थिएँ। यसमा चाहिँ खासै मैले पहिला पहिलादेखि अलिक गाह्रो गाह्रो आर्टहरू पनि गर्थेँ। 3 मिनटको समय मात्र भएकोले गर्दा मैले यो सिम्पल र एउटा हाम्रो नेपाली संस्कृति र हाम्रो कल्चरहरू झल्काउने एउटा आर्ट गरेको छु। धन्यवाद।
धन्यवाद आङ दावा शेर्पा। उहाँले छोटो समयमा यस्तो राम्रो स्केच गरेर यहाँ हामी सामु प्रस्तुत गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। यहाँहरूको कार्यव्यस्तता बावजुद हाम्रो कार्यक्रममा आइदिनु भई कार्यक्रम सफल बनाइदिनु भएकोमा यहाँहरू सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु।